हाम्रो नेपालको केही नेताले चाहिँ अभिव्यक्ति स्वतन्त्रता चाहिँ हनन हुने चाहिँ गर्यो भन्ने जुन कुरा भनिराखेको हुन्छ, त्यो कुरा र चाहिँ मेटाको कुरा चाहिँ ठ्याक्कै वाक्य वाक्य किन मिल्छ? मेरो मनमा प्रश्न छ आजको दिनमा पनि। सबै डिजाइनमा को को रहेछ भन्ने कुरो चाहिँ, अनि त्यसको सपोर्टमा को को रहेछ भन्ने कुरो मेरो मनमा अहिले पनि छ। त्यसले पनि मैले चाहिँ के भन्छु भने राष्ट्रिय स्वाधीनताको हिसाबले नेपालमा व्यवसाय गर्न आउने सबैले नेपालमा दर्ता हुनुपर्छ पर्दैन, नेपालको संविधान मान्नुपर्छ पर्दैन, नेपालको कानुन मान्नुपर्छ पर्दैन। उनीहरूले नेपालको संविधान मान्दैन भन्छ, कानुन मान्दैन भन्छ, बन्दै गरेको चाहिँ कानुनको पनि कुनै डिफेम गर्छ। अनि तेरो देशको चाहिँ सरकार यस्तो गरिब सरकार, तेरो देशको यस्तो सानो देश, तेरो देशको चाहिँ के भ्रष्टाचार हुने देश, हाम्रो आफ्नो स्वाधीन छैन, हाम्रो के अरे आफ्नो चाहिँ स्वाभिमान छैन, छ नि सबै कुराको। त्यस कारणले चाहिँ यो त आज त्यो परिस्थितिले गर्दा मैले खोल्नु पऱ्यो होइन, खोल्नु पऱ्यो, कुनै न कुनै दिन यो फेरि बन्द गर्नुपर्छ। त्यो आएन भने फेरि रेगुलेसन गर्नुपर्छ। रेगुलेसन त अत्यन्त आवश्यक छ नि। अरे नेपालमा चाहिँ व्यवसाय गर्न आउने नेपाली, एउटा नेपालीले चाहिँ तपाईँको एउटा चिया पसल खोल्दाखेरि त सिडिओ कार्यालयमा गएर दर्ता गर्नुपर्छ उसको कम्पनी, उसको व्यवसाय। त्यत्रो अर्बौँ रुपियाँ चाहिँ तपाईँको नेपालमा चाहिँ व्यवसाय गर्ने त्यो कम्पनीले यहाँ दर्ता गर्नु पर्दैन भन्ने कुन नेपालीले भन्छ भन्नु त? पर्दैन, पर्छ नि। नेपालको सरकारले मान्नु पर्दैन, पर्छ। नेपालको चाहिँ कानुनलाई मान्नु पर्दैन, पर्छ। हो, त्यो चाहिँ कुरा हो। त्यस कारणले चाहिँ खालि अर्को कुरा चाहिँ के छ भने हामीले ध्यान दिनुपर्ने कुरा के होला भनेदेखि त्यस्तो चाहिँ बन्द हुने फन्डाखाटतिर आउँदाखेरि मान्छेलाई त्यो भएको के जुन चाहिँ त्यो खालको चाहिँ अभ्यस्त भइसक्यो त्यही चाहिँ खालको एउटा विकल्प दिनु पऱ्यो, हामीले विकल्प दिनु पऱ्यो। त्यो हामी आफैले पनि गर्न सक्दो रहेछौँ। मैले त विकल्प त्यसो एउटा सोसल प्लेटफर्म, डिजिटल प्लेटफर्म हाम्रो सरकारले आफै बनाउनु पऱ्यो, खोल्नु पऱ्यो। त्यो चाहिँ तपाईँको पिपिपी मोडलमा पनि हुन्छ, हुनसक्छ भनेर भनेको खोल्ने भनेर सुरु गरेको थिएँ, मैले कुरा सुरु गरेको थिएँ। अहिले 15, 20, 25 करोड चाहिँ सुरु भयो भने हुन्छ। हाम्रो चाहिँ तपाईँको फेसबुकमा चाहिँ अभ्यस्त भएको सबैलाई चाहिँ आफ्नै चाहिँ नेपाली फेसबुक भनौँ न, नेपाली फेसबुकमा अभ्यस्त बनाउन सक्यो भने त्यसको अभाव त खड्किन्न नि त हामीलाई। त्यो चाहिँ खड्किन नदिने परिस्थिति बनाएर कानुनको व्यवस्था गरेपछि मात्रै गर्नुपर्छ। यसको अभावको चाहिँ अहिले चाहिँ यो चलिरहन्छ होला यो। त्यस कारणले यसलाई यसरी बुझाउँ भन्ने लाग्छ मलाई। सुरुमै भन्न खोजेको तपाईँहरूसँग के थियो भने पश्चिमबाट सुरु गर्ने कि पूर्वबाट सुरु गर्ने कार्यक्रम भन्ने चाहिँ थियो मेरो, होइन। यो पश्चिमबाट सुरु भयो, म पश्चिमतिर छु, तपाईँहरू पूर्वतिर हुनुहुन्छ। पश्चिमबाट सुरु गर्ने चाहिँ कुरा भयो होइन। त्यस कारणले त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यो पुस्तकको बारेमा मैले पुस्तक पढाएको छुइनँ, त्यस कारणले पुस्तकको बारेमा धेरै त्यो के होला के होला भन्ने थाहा छैन। तर यति मात्रै चाहिँ छ। म राजेन्द्रजीलाई धेरै धन्यवाद दिन चाहन्छु। यस्तो पुस्तकहरूको यो जनताको बोलीले जनवादको सैद्धान्तिक, दार्शनिक या राजनीतिक पक्षको बारेमा, सांस्कृतिक पक्षको बारेमा अझै पनि गहन किसिमको अनुसन्धान धेरै भएको छैन जस्तो लाग्छ मलाई। हामीले समकालीन राजनीतिमा जे बुझेका छौँ, जे चाहिँ हामीले यो आन्दोलनभित्र बस्दाखेरि जे यसलाई जसरी ग्रहण गरेका छौँ त्यही लाइटमा चाहिँ लेखिरहेको चाहिँ म देख्छु धेरै जस्तो होइन। त्यसकारणले तर त्यो पनि यो यसको चाहिँ यथोचित रूपमा चाहिँ यसको बोधगम्यता, यसको ग्रहण, यसको कार्यान्वयन, यसलाई हेर्ने चाहिँ तपाईँको चाहिँ हाम्रो सैद्धान्तिक आधारहरू चाहिँ अझै पनि बलियो भएको छैन। अहिले त जब जब भन्ने नै बुझेको छैन मान्छेले। हाम्रो समकालीन राजनीतिमा हाम्रो समकालीन साथीहरूले चाहिँ बुझ्नुभयो, एक तरहको एक तहको चाहिँ बुझ्नुभयो, धेरैले अहिले बुझेकै छैन। जनता बोल्ने जनवादको चुनाव लड्ने हो, मन्त्री खाने हो भन्ने भन्ने छ, या मेयर हुने हो, उपमेयर हुने हो भन्ने मात्रै छ। यो चाहिँ वास्तवमा जनताको बोलीले जनवाद चाहिँ त्यस्तो बेलामा चाहिँ हाम्रो पार्टीको महाधिवेशन भयो। मान्छेलाई लाग्दो यो चाहिँ पाँचौँ महाधिवेशनमा चाहिँ पारित गरेको त पाँचौँ महाधिवेशनमा हो, छलफलमा आएको चाहिँ चौथोदेखि पाँचौँको बिचमा हो यसको चाहिँ आधारहरूको बारेमा। तर यसको भ्रूण चाहिँ चौथो महाधिवेशनमा चाहिँ सृजना भएको थियो र पार्टीमा चाहिँ तपाईँको पार्टीको चौथो महाधिवेशन पाँचौँ त प्रचारको हिसाबले अरू धेरै हिसाबले या कार्यक्रमिक चाहिँ के अरे ठोस कार्यक्रम त्यो बेलाको जनताको बोलीले जनवाद या त्यसको आम कार्यक्रमको रूपमा चाहिँ त्यो पास गरेको हुनाले एउटा नयाँ चाहिँ मोडेलको या त नेपाली धरतीमा सृजना गरिएको, प्रयोग गरिएको मार्क्सवाद, नेपाली संस्करणको मार्क्सवादको रूपमा चाहिँ जनताको बोलीले जनवाद आएको हुनाले त्यसले धेरै चर्चा पाएको हो होइन। तर त्योभन्दा अगाडि नै कार्यक्रमिक रूपमा चाहिँ चौथो महाधिवेशन हाम्रो ठोस 2006 सालदेखि के अरे 2046 सालसम्मको स्थितिमा चाहिँ नेपाली क्रान्तिको कार्यक्रम, त्यसको विशिष्ट पक्ष, त्यसको आम पक्षको सटिक चाहिँ प्रस्तुति चाहिँ चौथो महाधिवेशनले गरेको हो।
त्यस कारण हाम्रो चाहिँ आन्दोलनको यो यत्रो चाहिँ आन्दोलन यो जसरी विकास विस्तार भएको छ, विकास भएको छ, समृद्ध बनाएको छ, यसको भ्रूण चाहिँ चौथो महाधिवेशनमै बसेको। त्यस कारण त्यसको आधारमा चाहिँ हामीले पाँचौँ राष्ट्रिय महाधिवेशन यो गऱ्यौँ। विचारको सवालमा छैटौँ महाधिवेशनमा हामीले धेरै माखो मारेनौँ। विकृति र विसङ्गतिको विरुद्धमा लड्ने भन्यो, त्यही विकृति र विसङ्गतिको विरुद्धमा लड्दै पार्टी फुट्यो। सातौँमा चाहिँ थोरै थोरै हामीले यो जनताको बोधले जनवादको एक्सपर्टमा बसेर पार्टीको आन्तरिक जीवनलाई कसरी लोकतान्त्रिकरण गर्ने, किनभने जनताको बोधले जनवादले भनेको त के छ भने राज्य सत्ताको पनि लोकतान्त्रिकरण गर्नु पर्यो, समाजको पनि लोकतान्त्रिकरण गर्नु पर्यो, कम्युनिस्ट मुभमेन्टको पनि लोकतान्त्रिकरण गर्नु पर्यो भन्ने थियो यसको चाहिँ एक्सपर्ट। त्यसैले त्यसभित्र रहँदाखेरि पार्टी कम्युनिस्ट पार्टीको चाहिँ लोकतान्त्रिकरणको अभियानभित्र यो जनताको बोधले जनवादलाई बोकेर हिँडेको जुन पार्टी नेकपा एमाले थियो, त्यसको आफ्नै आन्तरिक जीवन कसरी लोकतान्त्रिकरण हुन्छ। लोकतान्त्रिकरण हामीले भनेको लोकतान्त्रिकरण भनेको चाहिँ खालि यो बुर्जुवाले भनेको के अरे लिबरल डेमोक्रेसीको पक्षमा मात्रै चाहिँ चुनाव लड्ने या इत्यादि प्रतिस्पर्धा गर्ने भन्ने मात्रै होइन। त्यो चाहिँ कम्युनिस्ट आन्दोलनलाई बढी चाहिँ मोर चाहिँ तपाईँको रिभोल्युसनाइज गर्ने, क्रान्तिकारी गर्ने एउटा चाहिँ एक्सपर्टको रूपमा चाहिँ आधार रूपमा चाहिँ लोकतान्त्रिकरणको चाहिँ भाषा हामीले प्रयोग गरेको छ। त्यसैले त्यो खालि डेमोक्रेटाइजेसनको कुरा होइन, कम्युनिस्ट आन्दोलनको डेमोक्रेटाइजेसनको साथसाथमा रिभोल्युसनको पनि कुरा हो। अब त्यस कारणले गर्दाखेरि चाहिँ त्यो अभियानको रूपमा चाहिँ आयो। आठौँमा आएपछि हामीले थोरै थोरै त्यस पछाडि चाहिँ यो कार्यक्रमको बारेमा भन्दा पनि सङ्घीयताको बारेमा, मुलुकको समर्थनको बारेमा अलिअलि डिबेट भयो। नौमा आउँदाखेरि त्यस्तै खालको डिबेट भयो। त्यसैले अहिलेसम्म चाहिँ हाम्रो महाधिवेशनहरू अब यसपटक चाहिँ यो हामीले लिएको कार्यक्रम जनताको बोधले जनवादको बारेमा बढी चाहिँ चर्चा हुनुपर्छ। के के मान्छेले प्रश्न उठाएका छन्, जनताको बोधले जनवाद असफल भएको हो, जेनजी आन्दोलनको कारणले गर्दाखेरि जुन चाहिँ मुलुकमा प्रतिगमन भयो र जनताको बोधले जनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मानेको पार्टी, त्यसको अध्यक्ष, त्यसको दलको नेता जो मुलुकमा प्रधानमन्त्री हुनुहुन्थ्यो, अरू दलसँग मिलेर संयुक्त सरकार चलाइरहेको परिस्थिति थियो। त्यस्तो बेलामा चाहिँ प्रतिगमन भयो, सत्ता पलट भयो। यो चाहिँ सरकार परिवर्तन होइन नि, सत्ता पलट। त्यस कारणले सत्ता पलट भएको हुनाले जनताको बोधले जनवाद चाहिँ को यो कारणले चाहिँ असफल भयो भन्ने पनि छ। जनताको बोधले जनवादको बाटो हिँड्दाखेरि यस्तै यस्तै खालि धक्काहरू खान्छन्, चिलीको जस्तो, इन्डोनेसियाको जस्तो भन्ने पनि छ। फेरि पनि आज चाहिँ सैद्धान्तिक बहस चाहिँ कम्युनिस्ट आन्दोलनमा मरिसकेको हुनाले अरू कम्युनिस्ट पार्टीहरूले चाहिँ आफ्नो सिद्धान्त पनि छोडेर चाहिँ एकताको नाउँमा चाहिँ वृद्धाश्रम जस्तो बनाएका छन्। त्यो कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको दिशा पनि होइन, कम्युनिस्ट आन्दोलनको एकीकरणको दिशा पनि होइन, त्यो कम्युनिस्ट आन्दोलनको क्रान्तिकारीकरणको दिशा पनि होइन भन्छु मैले चाहिँ। त्यस कारणले यस्तो बेलामा चाहिँ हामी चाहिँ जो जो महाधिवेशन गरिराखेका छौँ त्यसको बारेमा पछि चर्चा गरौँला। महाधिवेशनमा चाहिँ यो महाधिवेशन विशेष खालको महाधिवेशन हुन्छ, वैचारिक हिसाबले, राजनीतिक हिसाबले पनि र सङ्गठनात्मक हिसाबले पनि भन्ने कुराहरू बुझ्नुपर्छ। र सबभन्दा पहिले अहिलेको त्योभन्दा अगाडि चाहिँ अघि हिराले पनि भन्नुभयो, हाम्रो गणेशजीले पनि भन्नुभएको छ होइन, आजको यो संवादको दुईवटा आयाम छ, दुईवटा अध्याय छ। एउटा चाहिँ वर्तमान राजनीतिक परिस्थिति, यसमा नेकपा एमालेको भूमिका के, यसको कार्यदिशा के, एउटा कुरा एउटा यो छ होइन। अर्को भनेको अब आसन्न चाहिँ 11औँ राष्ट्रिय महाधिवेशनको नेतृत्व चयनको विषयसँग जोडिया छ। यसमा चाहिँ नेतृत्व चयन हाम्रो विचारसँग, हाम्रो चाहिँ आचरण, हाम्रो व्यवहारसँग, हाम्रो सङ्गठनसँग जोडिएको हुनाले त्यसबारेमा पनि केही कुरा भन्नु होला भन्नुभएको छ। त्यो म पछिल्लो चरणमा आउँछु। पहिलो चाहिँ म के भन्न चाहन्छु भने अहिले चाहिँ यो 1990मा सोभियत युनियनको कोल्याप्सपछि अर्थात् 1990ले दुईवटा चिजको अन्त्य गरेको हो त्यो मुभमेन्टले। एउटा चाहिँ ब्युरोक्रेटिक कम्युनिजमको अन्त्य भएको हो, दोस्रो कुरो अपार्थाइड सिस्टम चाहिँ अन्त्य भएको हो। दक्षिण अफ्रिकाको रङ्गभेदवादी नीतिहरू, युरोपमा अफ्रिकामा भएको रङ्गभेदवादी सिद्धान्तमा आधारित चाहिँ शासन सत्ता ढलेको। अर्को चाहिँ तपाईँको कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट शासन पार्टीले चलाएका शासनहरूमा चाहिँ यो डेमोक्रेटिक अभ्यास नभइकन यो ब्युरोक्रेटिक ढङ्गले मात्रै कम्युनिस्ट पार्टी चलाएको हुनाले, त्यो समाज चलाएको हुनाले त्यो समाज चाहिँ ले आफ्नो आफ्नो आवश्यकता अनुसारको उत्पादक शक्तिको विकास गर्न सकेन। उत्पादक शक्तिको विकास गर्न नसकेपछि त्यो पछाडि पऱ्यो। हामीले बुझ्नुपर्ने कुरा के रहेछ भनेदेखि 1990मा जुन खालको चाहिँ ठुलो परिवर्तन भयो, मार्क्सवादको लेनिनवादको असफल भएको होइन। त्यो बुर्जुवाले त भन्यो the last man is standing भनेर चाहिँ त्यो फुकुयामाले लेख्यो त्यो लास्ट म्यान स्ट्यान्डिङ भनेको चाहिँ अब पुँजीवाद मात्रै उभिरहेको छ, समाजवाद त के अरे साम्यवाद त सकियो भने अब त्यसले। तर त्यसको त्यो मेरो त्यो विचार चाहिँ गलत रहेछ भनेर उसले आफूले भनिसकेको छ। किनभने के अरे समाजवाद ढलेको होइन, साम्यवाद ढलेको होइन, एउटा मोडेल ढलेको। सोभियत मोडेलको जुन समाजवाद थियो, सोभियत मोडेलको समाजवादलाई फलो गर्ने जुन समाजवादी मुलुकहरू थिए, त्यहाँको शासन प्रणाली ढलेको, त्यहाँको शासन सत्ता ढलेको, त्यहाँको राजनीतिक प्रणाली ढलेको थियो। र त्यसको अपोजिट चाहिँ तपाईँको दक्षिण अफ्रिका लगायत, जिम्बाब्वे लगायतका, नामिबिया लगायतका मुलुकहरूमा जुन चाहिँ रङ्गभेदवादी शासन थियो त्यो शासन ढलेको। त्यस कारणले शीतयुद्धको अन्त्यले चाहिँ दुई खालको शासन प्रणाली ढालेको हो। त्यो कम्युनिस्टको चाहिँ के अरे खास कम्युनिस्ट मार्क्सवाद ढलेको होइन, लेनिनवाद ढलेको होइन, मैले फेरि दोहोऱ्याएँ होइन। त्यस कारणले त्यस 1990को यो चाहिँ ठुलो परिवर्तन पछाडि यो एक दशक 2000सम्म पुग्दाखेरि धेरै मुलुकमा चाहिँ तपाईँको नेटो चाहिँ गठबन्धन र वार्सा गठबन्धन तोडिएपछि नेटो गठबन्धनको चाहिँ एक ध्रुवीय शासन चाहिँ सुरु भयो। अनि सबै देशहरू चाहिँ के अरे सत्ता पल्टिए, लिबरल डेमोक्रेसीको एउटा लहर आयो। तर 10 वर्ष पुग्दा नपुग्दै लिबरल डेमोक्रेसीले चाहिँ समाजको नेतृत्व गर्न सकेन, मुलुकको नेतृत्व गर्न सकेन। त्यस पछाडि फेरि अमेरिकनहरूले यो एउटा चाहिँ नयाँ चाहिँ खालको पहिलेको शीतयुद्धबाट चाहिँ क्रान्तिलाई आयात निर्यात गर्ने कुरा, आफ्नो चाहिँ उपनिवेश चाहिँ विस्तार गर्ने कुरा, आफ्नो एकाधिकार पुँजीवादी व्यवस्थाको विस्तार गर्ने कुरा शीतयुद्धकालमा व्यापक भयो। त्यस पछाडि शीतयुद्ध समाप्ति पछाडि चाहिँ अब नयाँ मोडलमा गयो, लोकतान्त्रिक शान्तिपूर्ण चाहिँ जुलुसहरूमा शान्तिपूर्ण चाहिँ जुलुस प्रदर्शनहरूले चाहिँ गर्दाखेरि आन्दोलनहरूले चाहिँ मुलुक शासन प्रणाली चाहिँ परिवर्तन हुने परिस्थिति 10 वर्षसम्म चल्यो। त्यस पछाडि अब त्यो मोडालिटीमा चाहिँ अमेरिकनहरूको चाहिँ या चाहिँ विश्व चाहिँ या एकल ध्रुवीयको ध्रुवको नेतृत्व गरेको त्यो शक्तिको चाहिँ प्रभाव विस्तार हुन सकेन। त्यो शक्तिको प्रभाव विस्तार हुन नसकेपछि उसले एउटा चाहिँ संसारभरि एउटा डिजाइन गर्यो के। त्यो डिजाइन भनेको के हो भनेदेखि चुनावमा चाहिँ धाँधली गर्यो भन्ने नाउँमा आफूसँग होस्टिलिटी राख्ने, वैरभाव राख्ने सरकारहरू, उसको लागि कम्फर्टेबल नभएका सरकारहरू, त्यस्तालाई चाहिँ ढाल्ने चाहिँ उसले चाहिँ नयाँ तरिका चाहिँ अपनायो, नयाँ विधि, नयाँ प्रोसेस अपनायो, नयाँ के अरे बाटो हिँड्यो। त्यो भनेको के थियो?